एकदम रमाइलो लागिरहेको छ, सबैजना कति राम्रो हुनुहुन्छ है।
हजुर
अघि मलाई अलिक गाह्रो भइरहेको थियो, चिया पकाएर खुवाउनु पनि भयो।
हजुर।
एकदमै रमाइलो।
कोसे ढुङ्गा फिल्मको सुटिङ अब हाम्रो चाहिँ हेर्नको लागि हाम्रो यात्रा अगाडि बढिसकेको छ है। अब ट्याक्क अब यहाँ आइपुग्यो र उहाँहरूसँग भर्खरै हाम्रो भेट भइराखेको छ। दिनेश खड्काजी हुनुहुन्छ, उहाँहरूसँग भेट भयो।
नमस्कार।
र यताका केही फुटेजहरू अब हामी तपाईँहरूलाई यहाँ चाहिँ देखाउँदैछौँ। अब क्यामेराहरू लाइटहरू चाहिँ यता सेट हुँदैछ र यता फिल्मको बिहा घरको कुराकानीहरू पनि यता चाहिँ भइरहेको अवस्था यहाँ देखियो। अहिले तपाईँहरू देख्दै हुनुहुन्छ कोसे ढुङ्गा फिल्मको छायाङ्कनहरू यहाँ हुँदैछ। हामी त्यो दृश्यहरू यहाँ देख्दैछौँ। आज हामी केही समय लगाएर यहाँ आयौँ। त्यसपछि फिल्मका केही फुटेजहरू र फिल्म चाहिँ के कसरी बनेको छ, कसरी बन्दैछ भन्ने कुराहरू हामीले त्यो चाहिँ हामी देख्दैछौँ।
यहाँ अहिले पख्नु त्यो फ्रेम लागिरहेछ।
यो रहेको छ हाम्रो आँधीखोला एक पञ्चमूल त्रिवेणीमा रहेको छ र आजको दत्तेलोटीमा रहेको छ र यो यहाँ फिल्म सुटिङहरू हामी अब हेर्दैछौँ। यहाँका केही दृश्यहरू हेरिसकेपछि हामी अब गोठ हेर्नतर्फ जाँदैछौँ। सर नमस्कार।
नमस्कार हजुर।
र आजको यो चाहिँ फिल्मको विषयमा हामीलाई छोटो मिठो केही चाहिँ जानकारीहरू दिन मिल्ने खालको।
यो हाम्रो चलचित्र कोसे ढुङ्गा हो।
हजुर
कोसे ढुङ्गा निर्माणको क्रममा हामी यो सिरुबारीमा छौँ र चाहिँ एउटा विशुद्ध एउटा सामाजिक एउटा हुन्छ नि, एउटा हाम्रो ग्रामीण परिवेशको एउटा तपाईँ हाम्रै बिचको एउटा कथा हो, जुन चाहिँ एउटा वैदेशिक रोजगारले जुन एउटा निम्त्याइएको त्यो खालको एउटा सिक्वेन्स छ, जहाँ चाहिँ हाम्रो युवाहरू चाहिँ प्रत्येक दिन चाहिँ विदेशिन बाध्य भइरहेको अवस्थामा विदेशी पछिको पीडा के हुन सक्छ र त्यो पीडा र त्यसले निम्त्याउने विभिन्न
हजुर हजुर। विदेशीय पछिको पीडा समस्याहरू।
त्यही सेरोफेरोमा रहेर एउटा विशुद्ध तपाईँ हाम्रै कथामा निर्माण भइरहेको एउटा स्टोरी हो।
यहाँ कति दिनसम्मको यहाँको सुटिङ छ हाम्रो आँधी खोलाको
हाम्रो लगभग 90 डेज जतिको, के अरे 90% जतिको यहाँ हाम्रो सुटिङ हुने हो।
सुटिङ? हस् ल, म आइहालेँ।
त्यसमा चाहिँ अब लगभग 20 दिन जतिको हाम्रो बाँकी छ कामहरू। काठमाडौँको पार्टहरू सकेर हामी यहाँको पार्टहरू गर्दैछौँ।
हजुर हस् हुन्छ, हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद।
र ट्याक्क हामी चाहिँ यहाँ आइसकेका छौँ र अब यताको सबै दृश्यहरू पनि हामीले के कसरी यो फिल्ममा भएका कुराहरू के कस्ता छन् ती सबै दृश्यहरू देखाउँछौँ। आजको हाम्रो यो भिडियोमा हामीले चाहिँ फिल्ममा के के कुराहरू चाहिँ यो कोशेढुङ्गा फिल्ममा के के कुराहरूको तयारी हुँदैछ, के के कुराहरू बन्दैछन् भन्ने कुराहरू हामीले यहाँ लिइरहेका छौँ। यो फिल्म सुटिङका यी दृश्यहरू हेर्न हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू, गाउँका समाजका आदरणीय व्यक्तित्वहरू पनि आउनुभएको छ। यो ठाउँ चाहिँ वास्तवमै एकदमै रमाइलो छ। तपाईँको चाहिँ डरे देउराली भनेको यही नै हो। यसलाई महाशिला पनि भनिन्छ र यसको विषयमा पनि मैले एउटा विशेष किसिमको भिडियो बनाएर राखिसकेको छु युट्युबमा। र एकदमै पर्यटकीय ठाउँ हो यो र यो चाहिँ एकदम धार्मिक र आध्यात्मिक र पर्यटकीय ठाउँ पनि हामीले यसलाई मानिन्छ। र अब हामी यता फिल्मतिरका के के छन् भागहरू यतातिर जान्छौँ। यहाँ अलिक जाने बुझेको दाइलाई लिएर यहाँ चाहिँ के के बनेको छ यहाँ समग्रमा?
यहाँ एउटा भेडाको गोठ अनि आर्यन बस्ने ठाउँ अनि भैँसी पालन र वहाँबाट
हजुर हजुर
यहाँ भेट्न आउने अनि दुध लिन आउने, उसले दुध दुहेको हुनुपर्छ अनि उसले दुध लिएर जाँदाखेरि अनि आउँदा आउँदै अब त्यो प्यार हुने
यहाँ बुझ्यो। जाऊँ अब हामी उतै हेर्न जाऊँ है।
बुझियो होइन। ल
हस् ल, डर हो होइन। र यतापट्टि चाहिँ के भयो, यी मलका थुप्राहरू, मलहरू भयो होइन, बारीहरू भयो होइन। अनि त्यसपछि यतातिरको यो व्यवस्थितहरू एकदमै चाहिँ रमाइलोसँग यो चाहिँ तयार गरिएछ है। र लगभग अब हामी यो भित्र जाँदैछौँ र एकदम यो पुरानो जमानाको जस्तो होइन, काठहरू यस्तो कुराहरू जोडेर यहाँ बनाइएको रहेछ। यो तरो दाइले खोल्दै हुनुहुन्छ। अब हामी केही यसो अगाडि जान्छौँ होइन। यो दृश्यहरू चाहिँ हामी किन देखाइरहेका छौँ भने हाम्रो अब गाउँमा के कसरी फिल्म सुटिङहरू भइरहेको छ, कस्तो किसिमको अपडेट छ भनेर हामी हेर्दैछौँ। र अब यता चाहिँ दाइ यो फिल्म सुटिङको लागि भन्दैछ होइन, हजुरलाई पनि थाहा नि। र यता के के बनाइएको यता हेर्नु त?
यता यो गोठ बनाइएको छ। अब यो परालको टोबा पनि अब बनिरहेको छ।
तब पनि भयो। हजुर
त्यहाँ बाख्राको खोरहरू होइन,
बाख्रा खोरो यता हो। बाख्रा खोरो यो गोठ भयो होइन।
यो भैँसी बाँध्ने गोठहरू हो। 15-20वटा भैँसी
यसलाई चाहिँ यहीँ गाउँकै खरले छाएर यो चाहिँ हामीले यहाँ निर्माण गरेको देखियो होइन।
गाउँकै खरले छाएर।
यो एकदमै परम्परागत तरिकाकै छाइरहेछ नि त।
यसरी चाहिँ एउटा गाई गोठ घर होइन छन् त। अब यो गाउँघरमा सबैको घरमा यस्तो हुन्छ, तर यो फिल्मकै लागि भनेपछि अलिकति चाहिँ पृथक पनि देखियो अलिकति है। र यतातिर के छ? यतातिर दाजु, यतातिर के छ?
यता ल हेर्नुहोस्,
यता के के छ सरहरू, के के हेर्दै हुनुहुन्छ खै यतातिर?
यहाँ त पुराना पुराना चाहिँ चिजहरू छ नि।
त्यो हाम्रो पुरानो परम्पराको भाँडाकुँडा
ए ठेकी,
ठेकी, यसलाई के भन्छ?
ठेकी, हाम्रा ठेकीहरू दही सामान्य ठेकी, बिर्को ठेकीको बिर्को,
त्यो भयो। हो,
ठेकी। यसलाई के भन्छ मामा?
यता धार्ने
यसलाई
यो के हो ठाउँ सर?
ठेकी मकानी यता छन्।
यो त आरी,
यो आरी दही जमाउने घिउ झिक्ने आरी,
यो आरी हो सर,
आरी।
घिउ झिक्ने मोही पारेर घिउ झिक्ने आरी,
घिउ झिक्ने आरी भयो। त्यसपछि तपाईँको यी चिजहरू भयो होइन। यो के हो हेरिनु चाहिँ दाबिला, यो दाबिला भयो होइन।
दाबिला ढेँडो हाल्ने दाबिला, कुँडो चलाउने दाबिला, त्यो लाइटको
भैँसी अँधेरा चाहिँ जङ्गल भैँसी पर राति
अब यो भैँसी अँधेराको त भयो।
जङ्गलतिर भैँसी लिन जाँदाखेरि ल्याउने।
र केही पकाएर खानु त हामीले यहाँ केही छ भने यसो पकाएर त खानु पऱ्यो नि त, भोक लाग्यो। अब यत्रो डुल्ला
पकाएर खान त खाने हो। अब यहाँ अहिले
अब त्यहाँ च्याउच्याउ छ, अब पकाउँला यहाँ
च्याउ च्याउ रहेछ, ठिक छ ठिक छ। एउटा कुरो होइन, यस पका भने पनि रहेछ के त्यो ठेकाहरू पहिलाको पुरानो जमानाको खोइ देखाउनु त,
छ।
पुरानो जमानाको।
यी पुरानो जमानाको ठेका, यो हाम्रो
टालेका होइन,
दिल माया च्यास्स खाने।
दाराको धार्ने ठेकाहरू मोही पार्ने, यो दही सामान त मोही पार्ने घिउ नुहाउने घिउ झिक्ने मखन झिक्ने भाँडो हो बाबु यो।
या यस्तो टालेको रहेछ। मही नआउने घिउ यो कुराहरू भयो। हस् हो। आजको यात्रा कस्तो रह्यो, कुन ठाउँ के हुँदैछ यहाँ आज?
यो हाम्रो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 पञ्चमूलको दत्तेलोटे त्रिमणी भन्ने ठाउँ हो। यो एकदमै हरियाली, एकदमै सुन्दर त्यो थुम्रोको जुरो, त्यहाँबाट लगभग चाहिँ हाम्रो 12-15 जिल्लाहरू चाहिँ देखिन्छ।
हजुर
12-15 वटा जिल्लाहरू त्यहाँ माथि गएपछि पुरै वरिपरि पुरै देखिन्छ।
हजुर,
यो गण्डकी प्रदेशकै एकदमै चाहिँ भ्यू पोइन्ट हो त्यो, होइन?
त्यो होइन हाम्रो थुम्राको जुरो होइन।
पहिला पहिला चाहिँ त्यहाँ उतापट्टि मतपहरी थियो, त्यो मतपहरीमा त्यहाँ गोठहरू हुन्थे, भैँसीहरू पाल्ने गरिन्थ्यो। अनि त्यसपछि धेरै मान्छेहरू चाहिँ त्यतिखेर जीविका उपार्जन गर्ने प्रमुख माध्यम भनेको भैँसी पशुपालन थियो, होइन? त्यहाँ भैँसीहरू चाहिँ पाल्ने, उत्पादन गर्ने, त्यसपछि घिउ लगेर बुटोलमा बेच्ने र त्यहाँबाट चाहिँ आफूलाई चाहिने चिजहरू ल्याउनुहुन्थ्यो हाम्रो चाहिँ बुवाहरू, हाम्रो हजुरबाहरू, होइन? त्यही भएर चाहिँ यो ठाउँ एकदमै चाहिँ हामीले चाहिँ यसलाई चिनाउनु पर्ने अहिलेको हाम्रो दायित्व छ। अब हामीले विशेष गरेर आज यो कोसे ढुङ्गा भन्ने फिल्म पनि यहाँ सुटिङ भएको छ। अब यो कोसे ढुङ्गाको सम्पूर्ण युनिटलाई पनि हामीले धन्यवाद दिन पर्छ।
एकदमै हामी धन्यवाद दिनुपर्छ, यसरी मिहिनेत गरेर यत्रो खर्च गरेर होइन एउटा यस्तो फिल्म बनाएर एउटा ठाउँ पनि चिनिन्छ।
हो,
र यो फिल्म बनिसकेपछि अरू फिल्महरू पनि फेरि यहाँ सुटिङ गर्न आउने क्रम जारी रहन्छ नि त।
एकदमै एकदम एकदम हो हो,
हस् हुन्छ, हजुरलाई धन्यवाद।
एकदमै धन्यवाद।
दृश्यहरू म तपाईँहरूलाई स्मुथ रूपमा देखाउँदैछु।
एउटा चाहिँ उहाँ नाच्नुहुन्थ्यो अरे दाइ है।
यति आनन्दमय, यति सुन्दर छ हेर्नुहोस्। यो ठाउँमा तपाईँहरू एकछिन पनि एक्लै आएर एकान्तमा एक दुईजना साथीहरूसँग आएर बस्नुभयो, यहाँ बिताउनु भयो भने यति आनन्द छ। अझ यो डरे देउराली होइन, यति आनन्दित ठाउँ छ। अनि यो थुम्राको जुरो, यी कुराहरू यहाँ आएर आफ्नो जनजीवन एकछिन समय यो प्रकृतिसँग दिनुभयो भने तपाईँहरूका जीवनका हरेक टेन्सनहरू मुक्त हुन्छन् र तपाईँहरूको आयु पनि बढ्छ र स्वास्थ्य पनि भइन्छ, मानसिक रूपमा शारीरिक रूपमा स्वास्थ्य पनि भइन्छ। र मेरो एउटा के अभियान पनि छ भने जस्तो यो सल्लाहको रुखहरू एकदमै हानिकारक छ जङ्गलको लागि र यिनीहरूलाई बिस्तारै हटाएर यसमा चाहिँ उयो पहिलाका खर्चुहरू विभिन्न किसिमका जडीबुटी जस्ता चिजहरू लगाउनुपर्छ। किन यो असरदायक छ भन्दाखेरि यसको जहाँ पानी बगेको छ त्यसमा खेती पनि हुँदैन र यो जहाँ झरेको छ यसको पातहरू त्यसमा अरू जडीबुटीहरू अरू विभिन्न किसिमका चाहिँ जङ्गली जुन चाहिँ रुख बुट्यान घाँसपात हुन्छन् ती केही पनि उम्रिँदैनन् र यो एकदम रुखो पनि हुन्छ र यसको दाउराबाट पकाएको खानेकुराहरू र आगो धुवाँ पनि क्यान्सर हुने खालको बाँस यो भयो अलिकति खतरनाक हुन्छ। त्यस कारणले यो एउटा कुनै अभियानमा यो आयो, तर यसलाई बिस्तारै यो यही शब्दबाट मैले चाहिँ जहाँ जे देखेँ त्यही मैले भनेँ र म एउटा कृषक पनि भएको हुँदा र कृषिका जानकारी पनि दिने हुँदाखेरि मैले यो सल्लो चाहिँ वास्तवमा हाम्रो नेपालका जङ्गलहरूमा रोप्नु हुँदैन, अरू अरू विभिन्न एकदमै राम्रा खालका बोट बिरुवाहरू लगाउनुपर्छ र अझै प्रकृतिलाई अझै प्रकृतिमय बनाउनुपर्छ। र तपाईँहरू पनि यो ठाउँमा आएर आनन्द लिनुहोला। र आज हामी यही फिल्म सुटिङको क्रममा भएका यी दृश्यहरू तपाईँहरूलाई हामीले देखाउँदैछौँ। र यता यो फिल्म सुटिङको यो विभिन्न किसिमका दृश्यहरू हेर्न हाम्रो महिला दिदीबहिनीहरू गाउँघरबाट पनि आउनुभएको छ।
तिर झल्के मायाउनी छु खेल्लाके राईको चिन्ताले मा पूर्वतिर झल्के मायाउनी छु खेल्लाके राईको चिन्ताले मा पूर्वतिर झल्के मायाउनी छु खेल्लाके राईको चिन्ताले मा पूर्वतिर झल्के मायाउनी छु खेल्लाके।
दाइको चिन्ताले म पूर्वतिर झल्लाके मै आउने छु झल्लाके। दाइको चिन्ताले म पूर्वतिर झल्लाके मै आउने छु झल्लाके। ल अब भयो।
यसरी यहाँ एकछिन आइयो र यी विभिन्न किसिमका रमाइलोहरू चाहिँ उहाँहरूले टिकटकहरू बनाउनु भयो होइन, नाचगान पनि गर्नुभयो। त्यसपछि अब हामी एकछिनमा फेरि उता चाहिँ फिल्म स्पोटतिर पनि फर्किन्छौँ र त्यहाँका केही दृश्यहरू देखाउन मिल्ने कुराहरू चाहिँ हामी देखाएर तपाईँहरूलाई अपडेट गराउँछौँ, कसरी गाउँमा फिल्म सुटिङहरू भइरहेको छ, के के कुराहरू भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले आज यो भिडियोबाट जानकारी पाउन सक्नुहुन्छ। मा फिल्म सुटिङका केही दृश्यहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ र यता केही सानो बाख्रा पालन पनि उहाँहरूले चाहिँ गर्नु, लाइटहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यता स्पेसल तरिकाले चाहिँ नि फुटेजहरू लिनको लागि यो सबै कुराहरूको सेटअप र यता चाहिँ तपाईँको सुटिङ भइरहेका दृश्यहरू छन्। यहाँ चाहिँ यो फिल्मको केही फुटेजहरू सुटिङहरू चाहिँ अरू लिँदै हुनुहुन्छ। यहाँ फिल्म सुटिङ हेर्न आउनुभएको तपाईँहरू नि, अनि ढिला आउनुभयो भने त सकिन लाग्यो। कहाँ आउनुहुन्थ्यो त नि अहिलेसम्म?
कान्छा देखि अहिले हेरेपछि राम्रो पछि फेसबुकमा हालेपछि राम्रो हुन्छ कि होइन कान्छा दाइ?
हजुर, ए
फेसबुकमा हालेपछि चट्ट बल्ल।
त्यही त नि। अब हामी चाहिँ केही बेर फिल्मका सुटिङका दृश्यहरू हेरेर अब चौतारीमा बिसाउँदैछौँ होइन त। हस् ल। र मसँग अहिले आँधीखोला एक पञ्चमूल एकका युवा वडा अध्यक्ष पवन काजीजी हुनुहुन्छ र एकदमै यो फिल्म सुटिङको अवसरमा उहाँ पनि यहाँ आउनुभएको छ, सहयोग गर्नुभएको छ र केही कुराहरू चाहिँ हजुरका यहाँ राखिदिनु पर्यो हाम्रो मिडियामा।
धन्यवाद, नमस्कार।
हजुर
अहिले यो आँधीखोला गाउँपालिकाको वडा नम्बर 1 को यो त्रिवेणी रतेलोटे क्षेत्रमा यो नयाँ चलचित्र कोसे ढुङ्गा छायाङ्कन भइरहेको छ।
हजुर
सर्वप्रथम त म सिङ्गो यो टिमलाई हार्दिक स्वागत एवं शुभकामना व्यक्त गर्न चाहन्छु र जति पनि स्थानीय दाजुभाइ दिदीबहिनीहरूले यहाँ सहयोग गरिरहनु भएको छ छायाङ्कनको क्रममा, म उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
हामीलाई विश्वास छ यो चलचित्रले यहाँको सबै भूगोल, सबै वस्तुस्थिति, यहाँको माटोको कथा पनि बोकेको छ। तसर्थ मलाई विश्वास छ यहाँको थप पर्यटन विकासको लागि यो चलचित्र छायाङ्कन, यसको नामै कोसे ढुङ्गा छ भने पक्कै पनि यहाँको परिवर्तनको लागि र पर्यटन प्रवर्धनको लागि समेत यो छायाङ्कन, यो कोसे ढुङ्गा साबित हुनेछ। धन्यवाद। यहाँ जीप पठाउनु पर्यो क्या छिटो?
र यो चाहिँ जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ है। हजुर नमस्कार, हाम्रो गाउँसम्म आउनुभएको छ होइन कोसे ढुङ्गा फिल्मले।
नमस्ते। हजुरहरूले हामीलाई ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर, र हजुरको शुभ नाम के अरे?
नितिशा,
नीतिश। र नीतिशा
नीति मात्र।
नीति मात्रै हो। र कस्तो लागिरहेको छ हजुरलाई यो हाम्रो गाउँमा चाहिँ सुटिङ गर्दाखेरि?
एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ। सबैजना कति राम्रो हुनुहुन्छ है।
हजुर
अघि मलाई अलिक गाह्रो भइरहेको थियो, चिया पकाएर खुवाउनु पनि भयो।
हजुर,
एकदमै रमाइलो भइरहेछ।
हस् हुन्छ, धन्यवाद हजुरलाई।
Thank you.
र यसरी हाम्रो गाउँसम्म आएर उहाँहरूले यस्तो राम्रो फिल्म एउटा बनाउँदै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, राम्रो सुटिङ गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र आगामी दिनहरूमा फेरि नयाँ अपडेटहरू केही गर्नु परेमा, आवश्यक परेमा हामीले यहाँ लिन मिल्ने कुराहरू हामीले तपाईँहरूलाई अपडेट गराएर अवश्य पनि फेरि यो युट्युब च्यानलमा अपलोड गर्नेछौँ, जसले गर्दा हजुरहरूलाई यो फिल्म बन्दै गर्दाका केही नयाँ कुराहरू र बन्दै गर्दाका केही विषयवस्तुहरू हजुरहरूलाई जानकारी हुनेछ र अवश्य पनि फेरि हामी बिचमा अपडेट रहनेछौँ। र सबैजनाले, धेरैजनाले यो कोसे ढुङ्गा फिल्म हेरिदिनु होला जब पछि रिलिज हुन्छ र उहाँहरूले हाम्रो गाउँसम्म आएर हाम्रो गाउँलाई माया गरेर यहाँ रुचाइदिएर यसरी चाहिँ भिडियो फिल्महरू बनाउनु भएको छ र हामी पनि यसमा साथ दिनको लागि सबै गाउँलेवासीहरू तयार छौँ र अरू साथीहरू पनि जसले फिल्म बनाउन चाहनुहुन्छ, विशेष विशेष किसिमका प्रकृतिमय ठाउँहरू रहेका छन् र यी ठाउँहरूमा आएर तपाईँहरूले पनि र यसरी नै फिल्म सुटिङ गर्न सक्नुहुन्छ। र अन्तिममा फेरि हामीलाई सब्सक्राइब गरेर र भिडियोलाई सेयर लाइक गरेर साथ दिनुहोला। हस्, धन्यवाद।